अहिले एकदमै दुःखदायी घटना हामी जानकारी गराउँदैछौँ। अहिले धनपाल थानको कदमाहामा एउटा यस्तो आगलागी भएको छ जहाँ चाहिँ दुईटा बच्चा मरिसकेको हामीले प्रारम्भिक सूचना पाएका छौँ। एउटा बच्चा डढेर पुरै तहस नहस भइसकेको छ, अर्थात् एउटा बच्चाको पुरै डेड बडी जलिसकेको छ भने अर्को भनौँ न बच्चा खोजी कार्यमा छन्, केही बाख्राहरू जलिसकेको अवस्थाहरू छ र अहिले तहस नहस छ। यो दृश्यमा हेर्न सक्नुहुनेछ, मेरो चौतर्फी आगलागी भएको छ र म यहाँबाट रिपोर्टिङ गरिरहेका छु। यसको रिपोर्टिङ निरन्तर गर्ने नै छौँ। प्रहरीहरू, सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू सबैजना आगलागी नियन्त्रणको लागि प्रयासमा छन्, तर आगो नियन्त्रणमा आइसकेको अवस्था छैन अहिले। र म यहाँ देखाउन चाहन्छु, मेरो तल पनि आगलागी भएको छ, म रिपोर्टिङ गरिरहेको छु। यो जोखिमपूर्ण नै रिपोर्टिङ हो, मलाई थाहा छ, तर यो रिपोर्टिङ हामी यहाँलाई देखाउन खोजेको। म सिडिओ साहबलाई, एसपी साहबहरूलाई तुरन्त यहाँ प्रहरी पठाइदिनको लागि आग्रह गर्न चाहन्छु। तुरन्त यहाँ चाहिँ सुरक्षा अवस्थालाई हेरेर चाहिँ यहाँ थप प्रहरी पठाउनु पर्ने अवस्था हुन्छ र उद्धार कार्यमा लाग्नुपर्ने अवस्थाहरू हुन्छ, थप दमकलहरू पठाउनु पर्ने अवस्थाहरू हुन्छ, जुन चाहिँ मान्छे मरिसकेको अवस्था छ यहाँ। र यो दुःखदायी रिपोर्टिङ गरिरहेका छौँ। थप रिपोर्टिङ हामी यहाँहरूलाई गरेर देखाउने नै छौँ। त्यहाँ क्यामेरा पर्सनका म आफै छु। बच्चा मरिसक्यो, मैले हेरेँ, दुईटा बच्चा थियो भन्दै, एउटाको टाउको मात्रै भेट्यो। यस्तो अवस्था छ। तहस नहस। अरू पनि बच्चाहरू छ यसमा? भेटिरहेको छैन र बच्चाहरू डढेर म भन्दैछु, म भन्दैछु अलि। र हामी अहिले चाहिँ अर्को दमकललाई चाहिँ यो निभाइदिनको लागि आग्रह गर्नको लागि गइरहेका छौँ। आइसकेको छ र निभाइरहेको छ र यो अवस्था तहस नहस अवस्था छ। हामी यो दृश्य अहिले देखाइरहेका छौँ, कारुणिक दृश्य छ। जुन दुईटा बच्चाको अहिले डेड बडी भेटेको भन्ने कुराहरू, प्रारम्भिक कुराहरू आइरहेको छ। हामीले एउटाको डेड बडी नै देखिसक्यौँ। दुःखदायी अवस्था छ। म आफै पनि आगो निभाउन लागिरहेको छु अब।